खुशी खोज्दै गर्दाको यो अर्को भागमा मानिसको जीवन चाहिँ अर्ध सत्यतामा मान्छेहरू जिउँछन् भन्ने विषयमा यो सानो आफ्नो सोचलाई म यहाँ अगाडि लिएर आएको छु। अर्ध सत्यता भन्नाले चाहिँ आधा सत्य आधा चाहिँ के हो के हो जस्तो जीवन। मानिसहरू खुशी खोज्दै गर्दाखेरि आफ्नो फाइदाको लागि, आफ्नो लाभको लागि चाहिँ ऊ चाहिँ खासमा पूर्ण सत्यतामा जिएको हुँदैन। अनि सोचिरहेको थिएँ मान्छेहरू चाहिँ कसरी चाहिँ आफ्नो खुसी पाउनको लागि चाहिँ उसले चाहिँ प्राय अलमोस्ट पुरा जीवन चाहिँ अर्ध सत्यतामा ऊ जिउँछ भन्ने विषयमा हो। यो विषय वस्तुबाट, यो भिडियोबाट कसैलाई दोष लाउनु खोजेको छ होइन, तर जेनरली चाहिँ मान्छे सानैदेखि तपाईँले हेर्नुभयो भने, बच्चा हेर्नुभयो भने उसले चाहिँ आफ्नो लागि, आफ्नो फाइदाको लागि उसले झुट बोल्न सिकेको हुन्छ नि। अनि त्यो कुरा त खास आमा बुवाले सिकाएको त हुँदैन। त्यो बच्चाले चाहिँ आफैले चाहिँ कहाँबाट कसरी आफ्नो प्रोटेक्सनको लागि अथवा आफ्नो सुरक्षाको लागि, आफ्नो सर्भाइभको लागि चाहिँ उसले काहीँ न काहीँबाट त्यो कुरा सिकेको हुन्छ खासमा है। अनि त्यहीँबाट नै खास सुरु हुन्छ क्या, उसले चाहिँ के गर्दाखेरि चाहिँ मलाई चाहिँ राम्रो हुन्छ, के गर्दाखेरि चाहिँ मैले त्यो कुरा पाउँछु भन्दाखेरि उसले आफ्नो अथेन्टिसिटीलाई, आफ्नो ओरिजिनालिटीलाई चाहिँ उसले थोरै अर्कोतिर ढालेर अनि उसले चाहिँ अलिकता फेक भन्ने शब्द अलिक कडा लाग्छ मलाई यहाँनिर, आफ्नो गुण, साँचो गुणलाई चाहिँ उसले अर्को गुणसँग, उसले बनावटी गुणसँग उसले आफ्नो जीवनलाई चाहिँ उसले यात्रा गर्छ, सुरु गर्छ। त्यस कारणले गर्दाखेरि ऊ पछि वृद्धि हुँदै गर्दाखेरि होइन, आफ्नो जीवन चलाउँदै गर्दाखेरि उसले चाहिँ आधा सत्यतामा अनि आधा चाहिँ अर्ध सत्यतामा उसले जीवन चाहिँ जिउँदै गरेको हुन्छ। त्यस कारणले पनि हृदयको शुद्धता मानिसलाई धेरै गाह्रो छ पूर्ण रूपले सत्यतासँग जिउनलाई। यदि सत्यतासँग जिउने हो भनेदेखि त हामीलाई ईश्वर त चाहिँदैन, परमेश्वर पनि चाहिँदैन। तर हामी चाहिँ त्यो जिउने क्रममा चाहिँ छौँ। अर्ध सत्यता चाहिँ मान्छेहरूको जीवनमा चाहिँ पापको स्वभावबाट चाहिँ आएको हुन्छ। त्यस कारणले चाहिँ मान्छे पूर्ण हुँदैन। त्यस कारणले चाहिँ हामीलाई अलौकिक शक्ति पनि चाहिन्छ खासमा नि। अनि तर यसको रुटलाई हेर्ने हो भनेदेखि चाहिँ, जरामा गएर हेर्ने हो भनेदेखि चाहिँ मान्छे खुसी हुनको लागि चाहिँ आफूलाई चाहिँ थोरै बहुत छल गरेर हुन्छ कि ढाँटेर हुन्छ कि उसले आफ्नो अल्टिमेट डेस्टिनेसन, अल्टिमेट गोल चाहिँ उसले त्यो खुसी पाउनको लागि नै उसले गरिरहेको हुन्छ। त्यो खुसीको अन्तिम डेस्टिनेसन भनेको एक प्रकारले चाहिँ लेगेसी पनि भनेर हामी भन्न सकिन्छ। किनभने मान्छे त मर्छ, सबैले थाहा छ मर्छ पर्छ भन्ने। तर पनि उसले आफ्नो खुसीको लागि उसले चाहिँ मेनिपुलेसन गरेर हुन्छ कि अलिकता आधा झुटो बोलेर हुन्छ कि आफ्नो फाइदाको लागि चाहिँ त्यो व्यक्ति चाहिँ अर्ध सत्यतामा चाहिँ उसले जिरहेको हुन्छ। तर यहाँनिर स्मरण गर्नुपर्ने कुरा के छ भन्दाखेरि, किनभने त्यो आफूले बोलेको कुरा, आफूले भनेको कुरा, गरिरहेको कुरा चाहिँ आफूले चाहिँ थाहा हुन्छ। अरूको अगाडि अब झुटो बोलेको कुरा थाहा नभए तापनि त्यो व्यक्ति आफैलाई त थाहा हुन्छ। त्यस कारणले गर्दा उसले चाहिँ बानी पर्न सक्छ त्यो, होइन, झुटो बोलेर जीवन जिउने। किनभने त्यो सेतो कागजमा कुनै थोप्ला मसी लागेको छ भने त त्यो दाग जसरी पनि त्यहाँ रहिरहन्छ कुनै न किसिमले। त्यसकारण खुसी खोज्नका लागि चाहिँ हामीले अर्ध सत्यतामा होइन, तर सत्यतामा, पूर्ण सत्यतामा हिँड्ने कोसिस हामी गर्छौँ। त्यस कारणले चाहिँ धर्महरूले चाहिँ खास त्यो सिकाउँछ हामीलाई, होइन, सत्यतामा जिउनको लागि, सत्यतामा हिँड्नको लागि त्यसको खास अर्थ छ। अनि हामी सबैजना कोसिस गर्दैछौँ यसमा, होइन, सत्यतामा हिँड्नलाई, सत्यतामा अगाडि बढ्नलाई। जब हामीलाई पूर्ण सत्यता आउँछ अनि स्वतन्त्रता पनि आउँछ, होइन। यो खण्ड चाहिँ इसाई धर्मशास्त्र बाइबलबाट यो कुरा बताइएको छ। धेरै जस्तो मानिसहरू हामी अर्ध सत्यतामा हामी जिइरहेका हुन्छौँ। अनि अर्ध सत्यतामा जिउँदाखेरि चाहिँ हाम्रो खुसीहरू चाहिँ कतै न कतै त्यो खुसी हुने कुराहरू चाहिँ चुहिरहेको हुन्छ, प्वाल परेको हुन्छ। अनि सायद त्यो चुहिने भाँडो चाहिँ सायद हामी जब अर्ध सत्यतामा हामी जिउँछौँ त्यति बेला चाहिँ त्यो भाँडोबाट खुसीहरू चाहिँ चुहिरहेको हुन्छ भन्ने मलाई लाग्छ। यति भन्दै यो खुसी खोज्दै गर्दाको अर्को भागलाई यहीँ राख्न चाहन्छु। हस्त, नमस्ते। खुसी रहनुहोला, सुखी रहनुहोला।